Likenepal.com, leading the Nepalese entertainment.
कार्यक्रम हेलो डाक्टर।
नमस्कार, लाइक नेपाल.कमको स्वास्थ्य कार्यक्रम हेलो डाक्टरमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रममा हामी स्वास्थ्यका विभिन्न विषयहरूमा छलफल गर्छौँ, कुराकानी गर्ने गर्छौँ। विश्वमा नै स्वास्थ्य उपचारका विभिन्न पद्धतिहरू छन्। एलोप्याथी, होमियोप्याथी, आयुर्वेद, त्यस्तै गरी नेचुरोप्याथी। आज भने हामी यो नेचुरोप्याथी अथवा प्राकृतिक चिकित्सा विधि कस्तो खालको उपचार विधि हो, यसमा कसरी उपचार गरिन्छ, कस्ता खालका बिरामीहरूले यस पद्धतिबाट राम्रो फाइदा लिनुहुन्छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग कुराकानी गर्न डाक्टर जनक बहादुर बस्नेत, उहाँ चाहिँ वेलनेस हस्पिटल महाराजगञ्जका संस्थापक अध्यक्ष हुनुहुन्छ। आज हामी उहाँसँग यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ। लाइक नेपालको स्वास्थ्य कार्यक्रम हेलो डाक्टरमा यहाँलाई स्वागत छ।
धन्यवाद।
आज हामी यो चिकित्साका विभिन्न पद्धतिहरू हुन्छन्, होमियोप्याथी, एलोप्याथी, आयुर्वेद, हैन। आज चाहिँ हामी नेचुरोप्याथी यानि कि प्राकृतिक उपचार विधिको बारेमा कुराकानी गर्छौँ। वास्तवमा यो प्राकृतिक उपचार विधि कस्तो खालको उपचार पद्धति हो?
प्राकृतिक उपचार भन्दा बित्तिकै प्रकृतिले दिएका चिजहरूलाई जस्ताको तस्तै प्रयोग गरेर गरिने उपचार विधिलाई प्राकृतिक चिकित्सा भनेर भनिन्छ। जस्तो चाहिँ प्रकृतिले दिएको कुराहरू जस्तो माटो, पानी, घाम, आकाश, वायु, यी तत्त्वहरू जसलाई चाहिँ पञ्चमहाभूत भनेर भनिन्छ। यी पञ्चमहाभूतको समुचित प्रयोग गरेर गरिने उपचार विधिलाई प्राकृतिक चिकित्सा भनेर भनिन्छ। यस अन्तर्गत थुप्रै विधिहरू चाहिँ आउँछ।
ए, भनेपछि माटो, हैन, तापक्रम, यी विभिन्न कुराहरूलाई चाहिँ प्रयोग गरिन्छ।
हजुर हजुर हजुर। जस्तो चाहिँ माटोको चाहिँ विभिन्न किसिमको प्रयोग गर्ने विधिहरू छ, जसलाई चाहिँ माटो चिकित्सा, मड थेरापी भनेर भन्छौँ।
मड थेरापी, हजुर।
अब जल चिकित्सा भनेर भनिन्छ, पानीबाट गर्ने उपचारहरू होइन। त्यसमा पानीका थुप्रै विधिहरू छन् होइन, जस्तो हाइड्रोथेरापी भनाउँछ यसलाई, जल चिकित्सा भनेर भन्छ होइन। त्यस्तै अब घामबाट गर्ने विभिन्न किसिमका तापीय चिजहरू चाहिँ उपयोग गरेर अथवा डाइरेक्ट सनलाइटमा गएर अथवा घाम तापेर पनि गर्ने उपचारहरू विधि छ होइन।
हजुर।
त्यसै वायु चिकित्सामा जस्तो विभिन्न किसिमको चाहिँ प्राणायामका विधिहरू अथवा श्वासको ब्रिदिङका एक्सर्साइजहरू छ होइन। त्यसरी थुप्रै किसिमको जस्तो आकाश चिकित्सा भनेर भन्छ, यसमा चाहिँ हामीले चाहिँ उपवास चिकित्सा भनेर भन्छौँ। त्यहाँदेखि त्यो पञ्चमहाभूतलाई बेस गरेर थुप्रै किसिमका चाहिँ चिकित्सा विधिहरू चाहिँ डेभलप भएको छ, जसमा चाहिँ हामीले कुनै पनि औषधि अथवा शल्यक्रियाहरू प्रयोग गर्दैनौँ, सबै नेचुरल चिजहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ उपचार गर्ने विधि हुन्छ यसमा चाहिँ।
भनेपछि उपवासको कुरा गर्नुभयो, खाना नखाइकन पनि बसिन्छ नि, त्यो पनि व्रत लिनु पनि एउटा उपचार विधि हो।
हजुर हजुर। व्रत लिनु चाहिँ के छ भने उपवास भनेर चाहिँ त्यो अब विभिन्न किसिमको छ। त्यसमा चाहिँ जस्तो व्रत लिनु भनेको एउटा आध्यात्मिक उद्देश्यको लागि गर्ने कुरा भयो होइन। त्यस्तै चाहिँ कुनै पोलिटिकल मागहरू पुरा गर्नको लागि चाहिँ त्यसलाई पोलिटिकल स्ट्राइक, हङ्गर स्ट्राइक पनि भनिन्छ। तर हामीले भन्न खोजेको उपवास भनेको चिकित्सकीय उपवास हो। त्यसलाई हामी चाहिँ फास्टिङ थेरापी भन्छौँ अथवा स्वास्थ्य लाभको लागि पनि हामी चाहिँ खाना नखाइकन अथवा व्रत बसे जस्तो गरेर चाहिँ उपचार गर्न सकिन्छ।
त्यसको प्रक्रिया फरक हुन्छ।
प्रक्रिया चाहिँ फरक छ, त्यसको विधिहरू होइन, केही नियमहरू पालना गर्नुपर्ने हुन्छ र विधि फरक छ। हजुर
पछिल्लो समयमा यस्तो यो नेचुरोप्याथी प्राकृतिक उपचार विधि चाहिँ एकदमै बढ्दै गएको छ नेपालमा पनि, हैन?
हजुर हजुर
के कस्ता रोगलाई चाहिँ यसले राम्रो गर्छ?
हजुर। यो के भने नेपालमा मात्रै होइन, विश्वव्यापी रूपमा नै अहिले प्राकृतिक चिकित्साको चाहिँ उहरू बढ्दै गइरहेछ, यो लोकप्रियता बढ्दै गइरहेछ। र यसको कारण के छ भन्दाखेरि अहिले जुन रोगहरू हामीलाई लागिराखेको छ, जुन हाम्रो प्रत्यक्ष रूपमा जीवनशैलीसँग सम्बन्धित कुराहरू छ होइन, जसलाई हामी चाहिँ नन कम्युनिकेबल डिजिज भनेर भन्छौँ र जसले चाहिँ अहिले लगभग 60% नेपालको हिसाबले हेर्दा पनि 60% चाहिँ अहिले जुन मान्छेको चाहिँ के अरे रोग लागिरहेछ अथवा मान्छे मरिरहेछ, त्यो चाहिँ नन कम्युनिकेबल डिजिजको कारणले गर्दाखेरि अथवा नसर्ने खालका रोगहरूको कारणले लागिरहेछ। र त्यस्ता रोगहरूमा के छ भन्दाखेरि यो अन्य चिकित्साभन्दा प्राकृतिक चिकित्साका विधिहरू चाहिँ प्रभावकारी छन् होइन, जसमा हामीले जस्तो खानपानको कुराहरू हुन्छ होइन, एक्सर्साइजको कुराहरू हुन्छ अथवा मानसिक तनावहरू कसरी व्यवस्थापन गर्ने कुराहरू हुन्छ होइन, विभिन्न किसिमका प्राकृतिक विधिहरू जुन चाहिँ हाम्रो प्रत्यक्ष रूपमा हाम्रो जीवनशैलीसँग सम्बन्धित छन्, त्यसलाई चाहिँ करेक्सन गरेर गर्ने विधि भएको कारणले गर्दाखेरि र अहिले जुन किसिमका रोगहरू जस्तो चाहिँ उच्च रक्तचाप भन्नुहोस् अथवा चाहिँ प्यारालाइसिसको समस्या भन्नुहोस् अथवा ब्याक पेनको समस्या भन्नुहोस् अथवा मधुमेह होइन, दम, बात, यस्ता जुन किसिमका रोगहरू छन् जसलाई चाहिँ आधुनिक चिकित्सा विधिले मात्रै समाधान गर्न सक्दैन र त्यस्ता विधिहरू, त्यस्ता रोगहरू चाहिँ बढिरहेको कारणले गर्दाखेरि यो चिकित्सा विधिको पनि लोकप्रियता बढिरहेको हो। किनभने समस्या बढ्यो भने त्यसको समाधान मान्छेले पक्कै पनि खोज्छ र खोज्दाखेरि एउटा सिस्टमले नभए पनि त्यसको विकल्प रूपमा के त भनेर खोज्दै जाँदाखेरि अहिले चाहिँ योग, प्राकृतिक चिकित्सा विधिहरू लागि चाहिँ बढी प्रभावकारी देखिए र मान्छेले त्यसलाई प्रत्यक्ष रूपमा चाहिँ अनुभव गर्न पायो र आफूले चाहिँ फिल गरिसकेपछि त्यसले चाहिँ त्यसलाई उपभोग गर्न थाल्यो। त्यस कारणले गर्दा यो विधिहरू चाहिँ अहिले यो पपुलर भइरहेको हो होइन, लोकप्रिय भइरहेको हो।
तर यसलाई त अल्टरनेटिभको रूपमा लिन्छ नि त नेपालमा पनि।
यसमा के छ भने यो अल्टरनेटिभ भन्ने अथवा कम्प्लिमेन्ट्री दुईवटा शब्द छ यसमा चाहिँ है। अब अल्टरनेटिभ एन्ड कम्प्लिमेन्ट्री मेडिसिन भनेर भनिन्छ र यो खास डब्लुएचओले चाहिँ अल्टरनेटिभ बनाइदिएको हो हामीलाई होइन। खास के भन्दाखेरि मान्छेले फर्स्टमा जे प्रयोग गर्छ त्यो चाहिँ प्रमुख हो, त्यसको विकल्पमा प्रयोग गर्ने चाहिँ अल्टरनेटिभ हो वास्तवमा भन्यो भने। त्यो कारणले गर्दा प्राकृतिक चिकित्सा पहिले चाहिँ के थियो भन्दाखेरि प्रमुख चिकित्सा विधि थियो। मान्छेले जस्तो पहिले आधुनिक चिकित्सा डेभलप हुनुभन्दा पहिले त प्राकृतिक रूपमा मान्छेले चाहिँ उपचार गर्यो होइन।
प्राकृतिकै थियो हो,
जस्तो हामीले आयुर्वेदको कुरा गर्छौँ, आयुर्वेद एक किसिमको चाहिँ विधि हो होइन। र त्यसै गरी प्राकृतिक विधि जस्तो हामीले चाहिँ गाउँघरमा अथवा बच्चाहरू हेर्दाखेरि हामीले त्यो के हामीले कुनै बिरामी भएपछि कुनै औषधि नखाइकन हामीले त्यहाँ जे पाउँछ जडीबुटीहरू जे पाउँछ अथवा माटो पानी हावा पानी घाम होइन जे तत्त्व पाउँछ त्यसलाई प्रयोग गर्ने गरिन्थ्यो होइन। जस्तो मालिसहरू गर्ने गरिन्थ्यो होइन। हामी अहिले पनि गाउँघरमा देख्यो भने बच्चालाई मालिस गर्ने देखिन्छ, कतै घाउ भयो अथवा दुख्यो भने हामी मालिस गर्ने होइन। त्यो के भने पहिले चाहिँ प्राकृतिक चिकित्सा नै प्रमुख हो, तर बिचमा के भने आधुनिक चिकित्सा यसरी विकसित भयो कि चिकित्सा भनेकै मान्छेलाई चाहिँ औषधि खानुपर्छ अथवा सुई लगाउनुपर्छ अथवा शल्यक्रिया गर्नुपर्छ अथवा आधुनिक चिकित्सा मात्रै चिकित्सा विधि हो भन्ने मान्छेलाई एउटा त्यसरी डेभलप भयो थियो होइन। र यो ओझेलमा परेको थियो, प्रचार हुन सकेन, मान्छेले त्यसलाई बिर्सियो।
यसको प्रचार हुन सकेन।
र त्यो कारणले गर्दाखेरि के भन्दाखेरि त्यो आधुनिक चिकित्सा मान्छेले गएपछि अब त्यसले भएन, फेरि त्यसको विकल्प मान्छेले खोज्न थालिसकेपछि यसलाई के अरे वैकल्पिक चिकित्सा अथवा कम्प्लिमेन्ट्री मेडिसिन भनेर भनिन्छ। र यसमा चाहिँ वैकल्पिक र यो जस्तो अल्टरनेटिभ र कम्प्लिमेन्ट्री पनि फरक छ कि तपाईँ यदि चाहिँ एलोपेथी सँगसँगै प्राकृतिक चिकित्साको विधिहरूलाई उपयोग गर्नु भने त्यो कम्प्लिमेन्ट्री मेडिसिन हो, तर एलोपेथीलाई च्याट्टै छोडेर यदि प्राकृतिक चिकित्साको विधि गर्नु भने त्यो फेरि अल्टरनेटिभ विकल्प हो।
हजुर।
त्यो चाहिँ एउटा कम्प्लिमेन्ट्री सँगसँगै जाने कुरा हुन्छ होइन, त्यसको कम्प्लिमेन्ट्रीले गर्ने। अर्को चाहिँ के भने वैकल्पिक भनेको त्यसको टोटल्ली रिप्लेसमेन्ट गर्यो भने त्यो चाहिँ वैकल्पिक चिकित्सा। त्यस कारण यसलाई चाहिँ अहिले चाहिँ डब्लुएचओले चाहिँ भन्दाखेरि अल्टरनेटिभ एन्ड कम्प्लिमेन्ट्री मेडिसिन भनेर भन्छ यसलाई।
कुन कुन रोगलाई चाहिँ अलिक राम्रो रिजल्ट दिएको तपाईँको अनुभवमा छ?
यसमा चाहिँ के छ भन्दाखेरि रोगहरू चाहिँ जुन नन कम्युनिकेबल डिजिज भनेर भन्छ, नसर्ने खालका रोगहरू जुन चाहिँ हाम्रो जीवनशैलीसँग सम्बन्धित छन् र स्पेसल्ली हेर्दाखेरि अहिलेको जुन समस्या हामी हार्ट एट्याक भनेर भन्छौँ अथवा मुटुको समस्याहरू होइन, त्यो चाहिँ प्रत्यक्ष रूपमा लाइफस्टाइलसँग सम्बन्धित छ होइन। त्यसै गरी जस्तो प्यारालाइसिसको समस्या अथवा चाहिँ मधुमेहको समस्या होइन, जस्तो ढाड दुख्ने समय एकदमै कमन छ होइन, सबै अधिकांश व्यक्तिलाई चाहिँ ढाड दुखेको कहीँ न कहीँ हामीले त्यो चाहिँ भेट्छौँ होइन। त्यस्तै मानसिक तनाव होइन, डिप्रेसनको कुराहरू र यस्ता किसिमका जस्तो माइग्रेन हेडेक अथवा चाहिँ पिनासको समस्या अनि त्यसपछि ग्यास्ट्राइटिस, कब्जियत जस्ता पेटका समस्याहरू जुन चाहिँ आधुनिक औषधिबाट उपचार गर्दा गर्दा मान्छेलाई चाहिँ ठिक हुँदैन, त्यस्ता रोगहरूमा चाहिँ यो बढी उपयोगी छ।
डिप्रेसन
र प्राकृतिक चिकित्साको स्ट्रेन्थ भनेकै के भने दीर्घ रोगहरूको लागि जुन चाहिँ औषधि खाएर ठिक हुँदैन त्यस्ता रोगमा चाहिँ यो उपयोगी छ। तर अब कतिपय केसमा चाहिँ जस्तो चाहिँ इमर्जेन्सी कन्डिसन पऱ्यो भने त्यो कन्डिसनमा फेरि प्राकृतिक चिकित्सा सकिँदैन यसबाट।
सकिँदैन,
सर्टेन केही इन्फेक्सियस कन्डिसन छ, जस्तो इन्फेक्सन भयो, ज्वरो आयो, झाडापखाला भयो, त्यसमा प्राकृतिक चिकित्साले खासै काम गर्न सक्दैन। तर जस्तो चाहिँ उच्च रक्तचाप अथवा मधुमेह अथवा चाहिँ बाथका रोगहरू, त्यसै गरी कम्मर दुख्ने, नसा च्यापिएको होइन, पेटका समस्या, पिनास, माइग्रेन यस्ता जति चाहिँ दीर्घ रोगहरू छन् यस्तोमा चाहिँ प्राकृतिक चिकित्सा एकदमै इफेक्टिभ छ, राम्रो रिजल्ट, एकदम राम्रो रिजल्ट छ।
राम्रो रिजल्ट दिइरहेको छ। यसको प्रचार प्रसार भएको छैन नेपालमा पनि त्यति भनेर भन्ने कुरा गऱ्यौँ, पढाइ पनि नभएर होला है यो विषयमा।
हजुर, यसमा चाहिँ नेपालमा अहिलेसम्म चाहिँ पढाइ गर्ने कुनै पनि त्यस्तो संस्थाहरू छैन होइन। र त्यो कारणले गर्दाखेरि जति पनि अहिले चाहिँ यसमा मेन पावर छ सबै चाहिँ छिमेकी राष्ट्र भारतबाटै पढेर आएको चाहिँ अधिकांश होइन, त्यस्तो किसिमको मेन पावरहरू छ। र प्रचार प्रसारको हिसाबले गर्दाखेरि अहिले यसमा के छ भन्दाखेरि अब जति पनि कामहरू भइरहेछ यसको चाहिँ अब धेरै मान्छेहरूले चाहिँ उपभोक्ता गरिरहेको छ, तर त्यो जम्मै प्राइभेट सेक्टरबाट होइन, किनभने सरकारको यसमा चाहिँ लगानी छैन अहिलेसम्म। लगानी केही एक दुईवटा चाहिँ के अरे कम्युनिटी बेस्ड हस्पिटलहरू छन्, त्यसमा चाहिँ सर्टेन मात्रामा डोनेसन दिने बाहेक सरकारको आफ्नै लगानीमा कुनै पनि सेवा नभएको कारणले गर्दाखेरि र कुनै पनि त्यस्तो प्रचार प्रसार चाहिँ राज्यबाट नभएको कारणले गर्दाखेरि यसमा अलिकति ओझेल परे जस्तो देखिन्छ। तैपनि हामी चाहिँ किन बिरामीको हिसाबले अथवा पब्लिकको हिसाबले हेर्दाखेरि प्राइभेट सेक्टरमा चाहिँ यसले राम्रो चाहिँ काम गरिरहेको छ।
सरकारले आयुर्वेदलाई पनि प्रमोट गरेको छ, होमियोप्याथीलाई पनि प्रमोट गरेको छ होइन।
हजुर
सरकारी लेभलबाट पनि होमियोप्याथीका अस्पतालहरू पनि छन् होइन, आयुर्वेदिक अस्पताल पनि छन्।
हजुर हजुर हजुर।
यो नेचुरोप्याथीलाई चाहिँ किन प्राथमिकतामा राखेन?
अनि यो कस्तो हो भन्दाखेरि अब नेचुरोप्याथी नेपालमा जुन आधुनिक नेचुरोप्याथी हामी के अरे परम्परागत रूपमा चलिरहेको, आफै प्राकृतिक रूपमा मान्छेले गरिरहेको त पहिलेदेखि नै थियो होला होइन, तर जुन आधुनिक रूपमा चाहिँ नेचुरोप्याथी सुरु भएको धेरै भएको छैन होइन। नेपालको इतिहास हेऱ्यो भने 30-40 वर्षभन्दा अगाडि चाहिँ प्राकृतिक चिकित्सा भन्ने कुरा थिएन होइन। त्यो कारणले गर्दाखेरि यसको विकास चाहिँ अलिकति पछाडि परेको, राज्यको चाहिँ आँखा नपरेको कारण त्यो हो। तर अहिले जुन हिसाबले चाहिँ यसको लोकप्रियता बढिरहेको छ र प्राइभेट सेक्टरमा चाहिँ हस्पिटलहरू खोलिरहेछन्, त्यो हिसाबले गर्दाखेरि र यसको चाहिँ जनशक्ति पनि अहिले क्रमशः बढ्दै गइरहेछ। नेपालमा पढाइ नभए पनि इन्डियाबाट पढेर आउने चाहिँ डक्टरको सङ्ख्या बढिरहेको छ। र अर्को कुरो चाहिँ नेपालमा पनि यसको लागि चाहिँ एजुकेसनको लागि चाहिँ पहल भइरहेछ होइन। जस्तो सिटिइभिटीले चाहिँ 3 वर्षको चाहिँ करिकुलम डेभलप गरेको छ होइन। त्यसै गरी नेपाल संस्कृत युनिभर्सिटीले पनि 5.5 वर्षको चाहिँ ब्याचलर लेभलको चाहिँ करिकुलम बनाइराखेको छ होइन। त्यो कारणले गर्दा सम्भवतः छिटै नै नेपालमा पनि यसको चाहिँ शिक्षाको सुरुवात हुनेछ भन्ने हामीले आश गर्न सक्छौँ। र राज्यतर्फबाट पनि हामीले एउटा पहल के गरेका छौँ भन्दाखेरि अहिले भर्खरै एउटा स्वास्थ्य नीति चाहिँ के भन्छन् पास भएको छ, आयुर्वेद तथा वैकल्पिक चिकित्सा नीति भनेर, र त्यसमा चाहिँ प्राकृतिक चिकित्सालाई पनि एउटा प्राथमिकता साथ चाहिँ लानुपर्छ। अब संहितामा जाँदाखेरि चाहिँ प्राकृतिक चिकित्सालाई पनि सँगसँगै चाहिँ गाउँ लेभलमै, गाउँपालिकाको लेभलमै जानुपर्छ भन्ने चाहिँ एउटा नीतिसम्म आएको छ। तर त्यसको कार्यान्वयनको पक्ष चाहिँ अब भोलि हेर्नै पर्ने हुन्छ, त्यसको लागि हामी सबैले पहल गर्नुपर्ने हुन्छ।
यो आयुर्वेद सँगसँगै लिएर जाने हो, यसलाई पनि यसैभित्र राख्ने हो आयुर्वेद पद्धतिलाई।
र यसमा के छ भने आयुर्वेद सँगसँगै चाहिँ जानुपर्छ भन्ने छ। जस्तो एलोपेथी बाहेकका अन्य जति पनि सिस्टमहरू छन् अहिलेको नीतिले चाहिँ अरू बाँकी नीतिहरू के अरे सिस्टमहरू जति छन् त्यसलाई चाहिँ सँगसँगै लिएर जाँदा चाहिँ सजिलो हुन्छ भन्ने नै छ अहिलेसम्म।
हामी नेचुरोप्याथीमा के कस्ता पद्धतिहरू अपनाउँछौँ, अपनाइँदै आएको छ भन्ने कुरामा पनि अलिक कुरा गऱ्यौँ।
हजुर,
के षट्कर्म प्रयोग गरिन्छ यसमा?
यसमा चाहिँ षट्कर्म नेचुरोप्याथी थुप्रै विधिहरू छ होइन। त्यो मध्ये के छ भने अब अहिले आधुनिक नेचुरोप्याथी हेर्दाखेरि जति पनि चाहिँ औषधिविहीन चिकित्सा पद्धति छ त्यसलाई एकै ठाउँमा राखेर प्राकृतिक चिकित्सा अन्तर्गत प्र्याक्टिस गर्ने गरिन्छ। र त्यसमा चाहिँ जस्तो नेचुरोप्याथीको हस्पिटल हेर्नुभयो भने त्यसमा चाहिँ मुख्य गरी जस्तो चाहिँ मसाज थेरापी होइन, मालिसको चाहिँ विधि धेरै प्रयोग गरिन्छ।
मसाज।
त्यसै गरी हाइड्रोथेरापी भनेर भन्छ जल चिकित्सा, त्यसमा चाहिँ पानीका थुप्रै विधिहरू छ, जस्तो चाहिँ हामीले बाष्प स्नान भनेर भन्छौँ अथवा कटी स्नान अथवा पाद स्नान अथवा विभिन्न किसिमका पट्टीहरू होइन, विभिन्न किसिमको चाहिँ उपचार विधिहरू छ, त्यो चाहिँ पानीबाट गर्ने उपचार विधिहरू। त्यसै गरी चाहिँ योगा थेरापी अर्को एउटा चाहिँ इम्पोर्टेन्ट पार्ट हो चाहिँ नेचुरोप्याथीभित्र पर्ने होइन।
हजुर।
योगको पनि व्यापक रूपमा प्रयोग गरिन्छ र योग अन्तर्गत हामीले षट्कर्म भनेर भन्छौँ। जस्तो आयुर्वेदमा पञ्चकर्म भनेर भनिन्छ, शरीर शोधनको लागि, शरीर सफाइ गर्नको लागि चाहिँ जुन विधिहरू छ त्यसलाई चाहिँ पञ्चकर्म, पाँचवटा कर्म भनेर भनिन्छ भने योगमा चाहिँ त्यसलाई षट्कर्म भनेर भनिएको छ। र त्यो चाहिँ पञ्चकर्म र षट्कर्ममा चाहिँ विधिहरू करिब करिब उस्तै छन्, त्यसको उद्देश्य एउटै हो, गर्ने प्रक्रिया मात्रै थोरै केही कम्पोनेन्टमा फरक छ होइन। त्यस कारणले षट्कर्म एउटा विधि हो। त्यसै गरी अहिले हामीले चाहिँ आधुनिक फिजियोथेरापी छ, त्यसलाई पनि हामी प्राकृतिक चिकित्सा अन्तर्गत राखेरै गर्छौँ, किनभने त्यसमा कुनै पनि औषधि प्रयोग गरिँदैन, कुनै पनि साइड इफेक्ट छैन। त्यसै गरी अकुपञ्चर पनि प्राकृतिक चिकित्साकै सिद्धान्त अन्तर्गत अथवा प्राकृतिक अन्तर्गत राखेर प्र्याक्टिस गरिन्छ। त्यस कारण यी चाहिँ के भने विभिन्न विधिहरू छन्, जसमा चाहिँ माटो चिकित्सा अथवा वायु चिकित्सा भनेर भन्छ होइन, त्यो विभिन्न विधिहरू छन् यसमा चाहिँ प्राकृतिकमा।
यसमा औषधिहरूको प्रयोग गरिँदैन?
प्राकृतिक चिकित्सामा चाहिँ औषधिको चाहिँ खासै खाने, मुखले खाने औषधिको चाहिँ खासै प्रयोग गरिँदैन र प्रयोग गर्नै पर्ने हामीले चाहिँ भोजनलाई चाहिँ औषधि रूपमा प्रयोग गर्छौँ। हाम्रो यो भोजन चिकित्सा भन्ने अथवा डायट थेरापी प्राकृतिक चिकित्साको एकदम महत्त्वपूर्ण पार्ट हो होइन। खानपान अनुसार नै हाम्रो शरीर बन्छ, रोग पनि खानपानले नै लाग्छ अधिकांश रोगहरू। त्यो कारणले गर्दा हामीले भोजनलाई चाहिँ एकदम महत्त्व दिइरहेको हुन्छौँ। त्यस कारणले गर्दा हामीले यदि मुखबाट खाने केही कुरा दिन्छौँ भने त्यो भोजन चिकित्साको रूपमा, भोजनको रूपमा दिन्छौँ र केही केसमा हामीले दिनु पऱ्यो भने यो डाइट्री सप्लिमेन्ट भनेर भन्छ, सप्लिमेन्टको रूपमा चाहिँ हामीले दिन सक्छौँ। तर अरू अन्य त्यो बाहेक अन्य हामीले औषधि चाहिँ खासै केही प्रयोग गर्दैनौँ।
तपाईँले सप्लिमेन्टको कुरा गर्नुभयो, बजारमा चाहिँ क्यान्सर ठिक हुने, यौन चाहना बढाउने यस्तो खालको चाहिँ फुड सप्लिमेन्ट भनेर चाहिँ एकदमै व्यापक रूपमा विकृतिको रूपमा पनि देखा परेको छ नि त, के भन्नुहुन्छ?
हजुर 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 हजुर। अनि त्यो चाहिँ कस्तो छ भन्दाखेरि अब त्यो एउटा विकृति नै हो भन्नुपर्छ जहाँसम्म मलाई लाग्छ। र त्यो केही मल्टिनेसनल कम्पनीहरूले चाहिँ आफ्नो व्यापार व्यवसायको लागि त्यसरी चाहिँ एउटा प्रोपागन्डा भनौँ न होइन, बढी चाहिँ प्रचार गरेको देखिन्छ होइन। तर त्यस्तो के भने प्योर फर्ममा जुन हामीले चाहिँ उदाहरणको लागि जस्तो चाहिँ केही कम्पनीहरूले चाहिँ क्लोरोफिल भनेर चाहिँ ग्रिन होइन, क्लोरोफिल भनेर बेच्छ, जसको चाहिँ हजारौँ रुपियाँ पर्छ।
हो, पर्दो रहेछ हो।
जबकि हाम्रो जस्तो देशमा चाहिँ हामी सागपात चाहिँ 20-25 रुपियाँ मुठा सागपात किनेर क्लोरोफिल पाउन सक्छौँ भने त्यो हजारौँ रुपियाँ तिरेर किन हामीले चाहिँ त्यो क्लोरोफिल किनेर खाने होइन। त्यो सप्लिमेन्टहरू जुन बजारमा आइरहेको छ त्यो एउटा विकृतिको रूपमा हो र ती चाहिँ कस्ता मुलुकलाई हो भन्दाखेरि जहाँ चाहिँ हरियो चिजहरू हामीले पाउँदै पाउँदैन अथवा कुनै भिटामिन मिनरलको स्रोतै छैन, जस्तो खाडी मुलुक भनौँ होइन, जहाँ चाहिँ तरकारी खेतीको सम्भावना छैन, हरियो चिजहरू फलफुलहरू पाउनलाई समस्या छैन भने त्यस्तो, र जहाँ पैसाको चाहिँ प्रशस्त छ होइन, त्यो ठाउँमा चाहिँ त्यस्तो लागि उपयोग होला। तर नेपाल जस्तो देशको लागि जहाँ चाहिँ हामीले सजिलै होइन सस्तोमा त्योभन्दा विकल्प प्राकृतिक रूपमै हामीले खानपानबाट ती सप्लिमेन्टहरू चाहिँ ती न्युट्रिसनहरू पाउन सक्छौँ भने हामीले त्यो महँगो तिरेर त्यो न्युट्रिसन सप्लिमेन्ट किन लिने? त्यो केही मात्रामा त्यो प्रोसेस छ तर त्यो महँगो पनि छ र त्योभन्दा सस्तोमा हामीले प्राकृतिक रूपमै हामीले चाहिँ जस्तो फलफुलहरू खान पाउँछौँ यहाँ अथवा सागपातहरू पाउँछौँ, तरकारीहरू पाउँछौँ भने उपलब्ध छ भने हामीले त्यो सप्लिमेन्ट जरुरी देख्दैन मैले, यदि हामीले ब्यालेन्स डाइट र प्रपर डाइट खाएको छौँ भने।
यो नेचुरोप्याथीको विषयलाई लिएर जुन मिसयुजहरू भइरहेको छ त्यसलाई रोक्न चाहिँ एकदमै पहल गर्नु आवश्यक छ।
हजुर एकदमै, किनभने अब विकृतिहरू सबै सिस्टममा छन् होइन। तपाईँ एलोपेथीमा पनि विभिन्न बेलामा सुन्नुहुन्छ कि होइन, र त्यसमा गरी आयुर्वेदमा पनि विकृतिहरू छ, त्यसै गरी हरेक सिस्टममा विकृति छ र नेचुरोप्याथीमा पनि केही विकृतिहरू छ। अहिले के भने जो पाए त्यसले चाहिँ प्राकृतिक चिकित्सा भन्दै होइन, जस्तो सानो साइनबोर्ड राख्दै एउटा मेसिन ल्याएर राख्यो होइन, प्राकृतिक उपचार गर्छ भन्यो, त्यसरी चाहिँ विभिन्न अथवा चाहिँ फुड सप्लिमेन्ट दिने प्राकृतिक उपचार भन्ने त्यस्तो किसिमको चाहिँ विकृतिहरू चाहिँ पक्कै पनि छ र त्यसलाई चाहिँ मोनिटर गर्नु जरुरी छ। हामीले हाम्रो सङ्गठनको तर्फबाट हाम्रो चाहिँ योग तथा प्राकृतिक चिकित्सा सङ्घ छ, त्यसको तर्फबाट हामीले चाहिँ बेला बेलामा।
त्यसको लागि चाहिँ हामीले एवेरनेस क्रिएट गर्नेदेखि लिएर त्यो गर्नुपर्छ दबाब दिइराखेका छौँ, तर त्यो प्रभावकारी रूपमा चाहिँ हुन सकेको छैन। अहिले त्यसलाई कन्ट्रोल गर्नै पर्छ। हजुर,
सरकारले पनि यो विषयमा ध्यान दिनुपर्ने हो।
सरकारले नै गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ स्वास्थ्य मन्त्रालय छ, त्यसपछि चाहिँ काउन्सिलले गर्नु पर्यो होइन, आयुर्वेद विभाग छ, त्यसले चाहिँ मोनिटर गर्नुपर्ने जरुरी छ।
यो अरू पद्धति जस्तो महँगो छ, एकदमै अफोर्ड गर्न सकिँदैन भन्ने पनि सुनिन्छ नि, के यो महँगो हो यो प्राकृतिक चिकित्सा?
होइन, प्राकृतिक चिकित्सा वास्तवमा महँगो कुरा होइन। यदि हामीले यसलाई प्रपरली गर्न सक्यौँ भने र यदि राज्यले लगानी गर्छ भने योभन्दा सस्तो चाहिँ कुनै पनि विधि हुन सक्दैन होइन। किनभने यसमा हामीले कुनै पनि औषधि अथवा बाहिर ल्याउनु पर्ने कुरै छैन। हामीले जे प्रकृति दिएको छ हामी प्रकृतिमा धनी छौँ र त्यो तत्त्वहरूलाई नै हामीले उपयोग गर्ने हो।
हजुर,
त्यो कारणले गर्दा यो महँगो भन्ने कुरै आउँदैन होइन। तर के छ भन्दाखेरि जस्तो चाहिँ राज्यले लगानी छैन र काठमाडौँमा केन्द्रित सेन्टरहरू छन् र काठमाडौँमा प्राकृतिक चिकित्साको लागि चाहिँ ठाउँ स्पेस बढी चाहिन्छ, ठाउँ बढी चाहिन्छ। किनभने हामीले एउटा चाहिँ कोठा लिएर त्यसमा चाहिँ औषधि बेच्ने होइन। यसमा हामीले हरेक कुरालाई चाहिँ हामीले सर्टेन विधिहरू हुन्छ, हामीले चाहिँ ट्रिटमेन्टै दिनुपर्ने हुन्छ होइन। त्यो कारणले गर्दाखेरि त्यो स्पेस महँगो भएको कारणले गर्दाखेरि हामीले घर भाडामा लिनु पऱ्यो, भाडा महँगो छ होइन। त्यो कारणले गर्दा केही कस्ट चाहिँ बढी भएको हो, तैपनि अरू सिस्टमको तुलनामा जस्तो एलोपेथी अथवा आयुर्वेद अथवा अरू सिस्टमको तुलनामा चाहिँ प्राकृतिक चिकित्सा महँगो भन्ने चाहिँ छँदै छैन र यसलाई अझै पनि सस्तो गर्न सकिन्छ। यदि राज्यले चाहिँ स्वास्थ्य सेवा हामी फ्रीमा दिन्छौँ अथवा दिनुपर्छ भन्ने जुन नीति छ त्यसलाई यदि लागू गर्ने हो भने प्राकृतिक चिकित्सालाई सबभन्दा पहिले चाहिँ लागू गर्नुपर्छ। किनभने तपाईँको उदाहरणको लागि म दिन्छु, कसैलाई चाहिँ ढाड दुख्यो होइन, नसा च्यापियो र नसा च्यापियो भने तपाईँ यदि चाहिँ अरू हस्पिटलमा जानुभयो भने तपाईँलाई चाहिँ एमआरआई गर्न लगाइन्छ होइन, त्यसको कस्ट हेर्नुहोस्। त्यसपछि उसलाई चाहिँ नसा च्यापेको छ भने अपरेसन गर्नुपर्छ भनेर भनिन्छ र अपरेसन गर्दाखेरि अहिले तपाईँ प्राइभेट हस्पिटलमा हेर्नुभयो भने लाखौँ रुपियाँ कम्ती पनि 1 लाखभन्दा माथि खर्च हुन्छ। र त्यही कुरा यदि प्राकृतिक चिकित्सामा आउनुहुन्छ भने तपाईँ 15 देखि 20 हजारमा तपाईँको नसा च्यापेको रोगको चाहिँ कम्प्लिट उपचार गर्न सकिन्छ र त्यो लाइफ लङ हुन्छ फेरि। किनभने हामीले उसलाई चाहिँ के भन्दाखेरि उपचार मात्रै गरेका हुँदैनौँ, उसलाई चाहिँ हामीले चाहिँ एक्सर्साइज पोस्चरको कुराहरू के कारणले गर्दा त्यो रोग आयो र त्यसलाई कसरी हामी निराकरण गर्ने होइन, कसरी त्यो जरैदेखि गर्ने अनि त्यो कुरा गर्छौँ भने तपाईँको हेर्नुहोस् एकातिर ब्याक पेनको समस्याले चाहिँ लङ टर्म रिलिफ पनि भयो र अर्को कुरो चाहिँ कस्ट पनि हेर्नु भने 15-20 हजारमा हुन्छ भने तपाईँ लाख रुपियाँ किन खर्च गर्नुहुन्छ।
जरैदेखि निर्मूलन गर्ने।
र त्यही कुरा यदि चाहिँ गभर्मेन्टले लगानी गर्थ्यो भने त तपाईँको चाहिँ 200-400मा गर्न सकिन्थ्यो त्यो उपचार होइन। किनभने हामीलाई ठाउँ थियो र मेन पावरमा दियो भने अरू कुरा त यसमा प्रडक्ट त खासै युज हामीले त टेक्निक युज गर्ने हो होइन। त्यो कारणले गर्दाखेरि योभन्दा सस्तो उपचार अरू हुन सक्दैन। जस्तो मान्छे ग्यास्ट्राइटिसको लागि भनौँ न होइन, ग्यास्ट्राइटिसले गर्दाखेरि वर्षौँसम्म औषधि खाएर आउँछ होइन, उसलाई विभिन्न किसिमको औषधि दिएर आउँछ। तर ग्यास्ट्राइटिसको समस्या यदि नेचुरोप्याथीमा गर्ने हो भने तपाईँको 10 देखि 12 हजारमा चाहिँ ट्रिटमेन्ट गर्न सकिन्छ। भनेपछि त महँगो भएन, तपाईँको लाइफ लङ उसले रिलिफ भयो होइन। त्यस कारणले गर्दाखेरि अरू सिस्टमको तुलनामा यो महँगो होइन र यसलाई अझै सस्तो गर्न सकिन्छ यदि हामी काठमाडौँभन्दा बाहिर जान्छौँ भने, जहाँ चाहिँ जग्गा जमिन सस्तो छ, हामीलाई भाडा कम पर्छ अथवा चाहिँ जग्गाको चाहिँ मूल्य कम पर्छ र यदि राज्यले लगानी गरेर मेन पावर मात्रै दिन्छ भने यो एकदमै सस्तो रूपमा दिन सकिन्छ र लङ टर्ममा मान्छेलाई स्वस्थ गर्न सकिन्छ।
तपाईँ बाहिर जान किन नसक्नुभएको? सबै त काठमाडौँमै केन्द्रित हुनुहुन्छ होइन, बाहिर जान के अप्ठ्यारो छ?
हजुर, होइन बाहिर पनि गएको छ, किनभने प्राकृतिक सेवा हेर्नुभयो भने बाहिर पनि नेचरको ठुल्ठुलो हस्पिटलहरू खोलिरहेको छ। जस्तो उदाहरणको लागि चाहिँ रजरमा अहिले नवलपरासीको रजरमा चाहिँ तपाईँको नेचरको सबभन्दा ठुलो हस्पिटल छ र त्यो सस्तो पनि छ, किन त्यसको जग्गा जमिनदेखि लिएर सबै कुरा सस्तो भएको कारणले गर्दाखेरि कम्युनिटी बेस्ड भएको कारणले सस्तो भएको हो। त्यसै गरी चाहिँ जस्तो चाहिँ बुटोलमा ठुलो हस्पिटल आउँदैछ होइन, त्यसै गरी हामी दाङमा सुरु गर्दैछौँ होइन। त्यस कारणले गर्दा काठमाडौँ बाहिर नभएको होइन, तर सुरुको अवस्थामा के छ भन्दाखेरि यसको चाहिँ अधिकांश हस्पिटलहरू चाहिँ काठमाडौँमै छन्, अरू हस्पिटल पनि। र त्यो कारणले गर्दाखेरि बिरामीहरूको फ्लो भनेको चाहिँ जस्तो काठमाडौँ बाहिरबाट पहिलो आउने भनेको जसुकै भए पनि मान्छे अलिकति एफोर्ड गर्न सक्ने छ भने काठमाडौँमै आउँछ र काठमाडौँमै उसले चाहिँ यस्तो किसिमको चाहिँ प्राकृतिक विधिहरू पनि खोजिरहेको, विकल्प पनि खोजिरहेको हुन्छ। त्यो कारणले गर्दा अहिले सुरुको अवस्थामा काठमाडौँ केन्द्रित भएको हो, तर पनि प्राकृतिक सेवाका थुप्रै हस्पिटलहरू चाहिँ काठमाडौँ बाहिर पनि सुरु हुँदैछ, अहिले पनि सेवा दिइरहेको छ। मैले भने नवलपरासीमा रजर छ होइन, त्यो सबभन्दा नेपालको सबभन्दा ठुलो हस्पिटल हो। त्यसै गरी अन्य ठाउँमा पनि ठुल्ठुलो हस्पिटलहरू चाहिँ आउँदैछ। त्यस कारणले गर्दा हामी बिस्तारै चाहिँ काठमाडौँ केन्द्रित नभएर चाहिँ बाहिर पनि जाने प्लानमा छन्, थुप्रै हस्पिटलहरू चाहिँ बाहिर पनि आउँदैछ।
बेला बेलामा पत्र पत्रिकामा आउँछ नि यो अस्पतालहरू दर्ता नै छैन, इलिगल रूपमा चलिरहेछ भनेर एकचोटि एकदमै व्यापक रूपमा प्रचार प्रचारमा पनि आइरहेको हो होइन, के छ अवस्था?
हजुर हजुर, होइन के छ भन्दाखेरि अहिले अधिकांश जुन चलेका हस्पिटलहरू दर्ता भइसकेका छ होइन, किनभने प्राकृतिक चिकित्साको चाहिँ अहिले जति पनि अब हस्पिटलै भनेर चाहिँ भएको छ तिनीहरू चाहिँ आयुर्वेद विभागबाट चाहिँ दर्ता लिएर लाइसेन्स लिएर नै चलाइरहेको छ। र योभन्दाको अवस्थामा, योभन्दा पहिलेको अवस्थामा त्यस्तो केही विकृतिहरू थियो, केही हस्पिटलहरू चाहिँ त्यसरी अनुमति पत्र चाहिँ नलिएरै अनुमति नलिकन सञ्चालन भएको थियो। र अहिले पनि केही चाहिँ हुनसक्छ क्लिनिकको रूपमा अथवा जुन हामीले विकृति भन्यौँ जसमा चाहिँ नन क्वालिफाइड मान्छेहरू छ, त्यो के पढेको मान्छे पनि होइन र उनले चाहिँ नेचुरोप्याथीलाई एउटा चाहिँ के अरे बेचेर खाने अथवा यसको बदनाम गरेर खाने किसिमको चाहिँ एउटा कामहरू अहिले पनि केही मात्रामा चाहिँ केही क्लिनिकहरूले त्यस्तो गरेको होला। तर जुन नाम चलेका हस्पिटलहरू छन्, जुन ठुला हस्पिटल भनेर भएको छन्, त्यो सबै हस्पिटलहरू चाहिँ अहिले आयुर्वेद विभागमा चाहिँ दर्ता भइसकेका छन्। त्यसमा चाहिँ कुनै ऊ छैन।
यो पद्धतिमा इमर्जेन्सी त हुँदैन, पेसेन्ट त्यहीँ बसेर उपचार गर्नुपर्छ कि आउने जाने कस्तो हुन्छ उपचार पद्धति?
हजुर हजुर। अनि यसमा इमर्जेन्सी हुँदैन, तर हामी कहाँ भने के भने क्रोनिक डिजिज, अघि नै मैले भनिसकेँ, यसमा चाहिँ दीर्घ रोगहरू आउने हो होइन। त्यस कारणले गर्दाखेरि धेरै जसो केसमा चाहिँ अब आउने जाने गर्दा पनि हुन्छ र कतिपय केसमा चाहिँ बस्नुपर्ने अवस्था हुन्छ। जस्तो चाहिँ प्यारालाइसिसको बिरामी भयो भने उसलाई दिनदिनै ल्याउन लान गाह्रो हुन्छ, हिँड्न सक्ने अवस्थामा हुँदैन। अब त्यस्तो अवस्थाको बिरामीलाई हामीले चाहिँ भर्ना गरेर राख्नुपर्ने हुन्छ। त्यस्तै गरी जस्तो चाहिँ ब्याक पेनको कुरा होइन, कम्मर दुख्ने र नसा च्यापेर सिभिरै मान्छे चल्नै सकेको अवस्था छैन भने उसलाई कम्प्लिट बेड रेस्ट दिएर उपचार गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा पनि हामी चाहिँ भर्ना गरेर राख्नुपर्ने हुन्छ। र कतिपय रोगहरू जस्तो हामी उपवास चिकित्सा भनेको अघि होइन, अब फास्टिङ गर्ने बस्न त खालि भोकै बस्ने भन्ने छ होइन, त्यो जहाँ गए पनि हुनुपर्ने हो, तर त्यसको लागि पनि सर्टेन विधिहरू पालना गर्नुपर्ने भएको कारणले गर्दाखेरि उपवास चिकित्साको लागि पनि हस्पिटलमै बस्नुपर्ने जरुरी हुन्छ होइन, किनकि त्यसको चाहिँ सर्टेन विधिहरू पालना छ, सर्टेन कम्प्लिकेसनहरू आउन सक्छ, त्यसलाई हामीले म्यानेज गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी चाहिँ कतिपय केसहरू जस्तो चाहिँ घुँडा खिएको समस्या होइन, यदि कसैको चाहिँ एकदम जटिल किसिमको घुँडा खिएको समस्या छ, हिँडडुल गर्ने गाह्रो छ भने उसलाई आउन जान गाह्रो छ भने हामी त्यो अवस्थामा चाहिँ उसलाई हस्पिटलमै राखेर जस्तो चाहिँ वेट घटाउनेदेखि लिएर होइन अन्य उपचारहरू गर्नुपर्ने भएर केही केसहरूमा चाहिँ हामी भर्ना गरेर राख्नुपर्ने अवस्था हुन्छ। र अधिकांश केसहरू चाहिँ आउने जाने गरेर सामान्य किसिमको चाहिँ कम्मर दुखाइ छ अथवा पिनास छ अथवा ग्यास्ट्राइटिस अथवा चाहिँ साइनोसाइटिस होइन, अब यस्ता किसिमका समस्याहरू पनि आउने जाने गरेर पनि गर्न सकिन्छ। तर राम्रो चाहिँ प्राकृतिक चिकित्सामा चाहिँ बसेरै गर्दाखेरि पनि हामीले खानपान पनि विचार गर्नुपर्ने भएको हुनाले र सबै किसिमको चाहिँ उसको डेली लाइफस्टाइल जुन छ नि, हामीले 24 घन्टामा गर्नुपर्ने जुन एक्टिभिटी छ जसलाई चाहिँ दिनचर्या भनेर भन्छ होइन, त्यसलाई पनि म्यानेज गर्नुपर्ने भएको कारणले गर्दाखेरि सर्टेन समयसम्मको लागि प्राकृतिक चिकित्साको अस्पतालमै बसेर उपचार गर्दाखेरि बढी इफेक्टिभ हुन्छ। कुनै पनि रोग चाहिँ उपचार गर्दा बढी इफेक्टिभ हुन्छ, किनभने हामीले त्यो के भने उपचार मात्रै होइन कि त्यो टाइममा हामीले चाहिँ उसलाई ट्रेनिङ दिइरहेको हुन्छ, यो के उसको लाइफस्टाइल ट्रेनिङ हो होइन। त्यो हस्पिटलमा बसेको बेला उसले सर्टेन कुराहरू सिक्छ, त्यो खानपानदेखि लिएर उसको एक्सर्साइजहरू, अर्को दिनचर्याहरू सबै कुराहरू कति कुन टाइममा उठ्ने कुन टाइममा सुत्ने होइन, त्यो सबै कुराहरू उसले सिक्ने भएको कारणले गर्दाखेरि इफेक्टिभ चाहिँ बसेर गर्दाखेरि इफेक्टिभ हुन्छ।
यसको रिजल्ट एकदमै ढिलो आउँछ, स्लो छ भन्ने गरिन्छ नि, कति समय लाग्छ उपचार गर्न?
हजुर
सामान्यतया ग्यास्ट्रिकका समस्याहरू होइन, यो ढाड खिएको, यसलाई कम्प्लिटली ठिक हुन कति जति समय लाग्छ?
हजुर हजुर हजुर। होइन, यो एकदमै गलत कुरा हो है। हामीले चाहिँ के भन्छ भन्दाखेरि लामो समय लाग्छ भन्ने एउटा भ्रम छ मान्छेलाई, तर यसमा के छ भने बिरामी हामी कहाँ आउँदाखेरि एउटा क्रोनिक स्टेजमा गएर आएको हुन्छ होइन। तपाईँ वर्षौँसम्म अरू चाहिँ हस्पिटलमा धाउँछ, औषधि खान्छ र त्यो एउटा डिजिज के भन्छ भने एउटा क्रोनिक अवस्था धेरै चाहिँ सिभियर अवस्थामा पुगिसकेको हुन्छ होइन। उसले एकातिर औषधि धेरै खाइसकेको हुन्छ, त्यसको साइड इफेक्ट छँदैछ, त्यसले पनि शरीर गलिसकेको हुन्छ। अर्को कुरो चाहिँ रोग पनि के भने बढ्दै गइरहेको छ, किनभने औषधि चाहिँ ठिक पारेको त हुँदैन उसलाई, सर्टेन टाइम त्यसको सिम्टोम होइन लक्षणलाई मात्रै दबाएको हुन्छ, रोग त बढ्दै गइरहेको हुन्छ। त्यो कारणले गर्दा त्यो अवस्थामा आइपुग्ने भएको कारणले गर्दा मात्रै चाहिँ त्यो अलिकति लामो समय लागेको देखियो। जस्तो चाहिँ तपाईँको नसा च्यापेको समस्यालाई हामी 10 देखि 15 दिनसम्म हस्पिटलमा राखेर उपचार गर्छौँ र वर्षौँदेखि नसा च्यापेको समस्या जसलाई चाहिँ अपरेसनै गर्नुपर्छ भनेर भनिएको हुन्छ, त्यसलाई हामी 10 देखि 15 दिनभित्र चाहिँ उपचार गरेर ठिक पारेर पठाउँछौँ भने त्यो लामो समय पक्कै पनि होइन। तपाईँ ग्यास्ट्राइटिसको कुरा भन्नुहोस्, 20औँ वर्ष मान्छेले औषधि खानुहुन्छ ग्यास्ट्राइटिसको, खाँदासम्म अलिकति कम भयो, खाना छोडे फेरि दुख्न बढिहाल्यो भन्छ। र त्यस्ता बिरामीहरूलाई हस्पिटलमा राखेर हामीले चाहिँ हप्ता दिनदेखि 10 दिनसम्म चाहिँ हामीले उसलाई उपवास लगायतका अन्य उपचार षट्कर्म चाहिँ विधिहरू गराउँछौँ र डाइट म्यानेज गर्छौँ र 10 दिनमा उसलाई हामीले ठिक पार्न सक्छौँ भने त्यो चाहिँ लामो समय होइन, किनभने उसको डिजिज कति पहिलादेखि सुरु भएको छ भन्ने कुरा हिस्ट्री हेर्नुपर्ने हुन्छ हामीले होइन। रोग चाहिँ 10 वर्षदेखि बोकेर आउने र 10 दिन टाइम दिनुहोस् भन्दाखेरि त्यो चाहिँ लामो समय भन्ने त भयो नि। तर यदि त्यही समस्या मान्छे चाहिँ ढाड दुख्यो होइन, तपाईँको ढाड सर्क्यो भनेर भन्यो र सकिना बित्तिकै उसले औषधि नखाएन, दायाँ बायाँ नगरिकन हामी कहाँ आउँछ भने हामी 3 दिनभित्र ठिक पारेर पठाउन सक्छौँ। त्योभन्दा फास्ट अरू कुनै पनि चिकित्सा विधि छैन। हेर्नुहोस्, यदि मान्छे ढाड सर्केर इमिडिएटली हामी कहाँ डाइरेक्ट आउँछ कहीँ औषधि नखाइकन भने हामी 3 दिनभित्र उसलाई चाहिँ ठिक पारेर पठाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि हामी कहाँ अलिकति 10 देखि 15 दिन अथवा अब प्यारालाइसिसको बिरामीलाई चाहिँ महिनौ दिन लाग्न सक्छ, 1-2 महिना लाग्न सक्छ होइन। त्यो पनि यदि प्यारालाइसिसको बिरामी हातखुट्टा चल्दै चल्दैन, नसाको समस्या हो, त्यसमा 1-1.5 महिना भनेको लामो समय पक्कै पनि होइन। तर त्यो बाहेक अन्य अधिकांश रोगहरू हामी चाहिँ 10 देखि 15 दिनको टाइममा हामीले ठिक पारेर पठाइरहेको छौँ र त्यो समय पक्कै पनि लामो होइन, किनभने मान्छेको चाहिँ रोगको हिस्ट्री हेऱ्यो भने हामीले कम्तीमा पनि 1 वर्षभन्दा पुरानै रोग हामी कहाँ आइपुग्छ। सुरुमा कोही पनि आउँदैन। नेचुरोप्याथीमा आउने भनेको सबै हस्पिटलमा चाहिँ गएर होइन र औषधि खाँदा खाँदा थाकिसकेपछि आउने हो। मसँग यस्तो रेकर्ड छ, मैले चाहिँ सर्टेन रेकर्ड पनि राखिरहेको छु। तपाईँको 10औँ हस्पिटलमा चाहिँ ऊ एउटा ब्याक पेनको लागि चाहिँ घुमिरहेको छ र त्यो 4-5 वर्षदेखि लगातार हस्पिटलमा गएको छ र हरेक हस्पिटलमा उसले 6 महिनासम्म कम्तीमा त आएको छ।
र त्यस्तो बिरामी आएर हामीसँग कहाँ 15 दिन आएर ठिक भएर जानुभएको छ भने त्यसलाई हामी कसरी लामो समय लाग्छ भनेर भन्ने। त्यस कारणले गर्दाखेरि लामो समय लाग्छ भन्ने होइन। हामी कहाँ आउँदा बिरामी चाहिँ धेरै क्रोनिक अवस्थामा धेरै लामो समयसम्म सफर भएको कारणले गर्दाखेरि त्यो 10 देखि 15 दिनसम्म आउनुपर्ने हुन्छ। त्यो चाहिँ अलिकति गाह्रो छ। अरूमा चाहिँ औषधि खाएर घरमा बस्न सक्ने भने हामी कहाँ घरबाट आए पनि डेली आउनु पऱ्यो 2-4 घन्टाको लागि, अथवा त्यहीँ 10-15 दिन बस्नु पऱ्यो। त्यो मात्रै अलिकति गाह्रो कुरा हो, नत्र भने हाम्रो उपचारमा लामो समय लाग्छ भन्ने पनि छैन र त्यसले चाहिँ छिटै नै ठिक पार्छ र कम्प्लिट ठिक पार्छ पनि। त्यो किनभने एकपल्ट गरेपछि लामो अलिकति टाइम हामीले दियौँ भने त्यो लङ टर्म इफेक्टिभ हुन्छ यसमा। हेर्नुहोस्,
अनि एक्सर्साइज गर्नुपर्छ भनेर महँगो महँगो मेसिनहरू पनि भिडाएर पठाउने भन्ने कुरा पनि चल्छ, सुनिन्छ नि बजारमा।
महँगो महँगो ए
मेसिनहरू घरमा गएर एक्सर्साइज गर्नुपर्छ भनेर त्यस्ता खालका कोरियन मेसिनहरू के के मेसिनहरू
त्यो चाहिँ एकदमै गलत होइन, त्यो एकदमै चाहिँ एउटा के किसिमको ठगी नै हो हेर्नुहोस् है। किनभने त्यो चाहिँ नेचुरोप्याथीमा त्यस्तो कुराहरू छैन। एक्सर्साइज भनेको फ्री एक्सर्साइज गर्ने हो, हामी त योगालाई नेचुरोप्याथीमा त हामीले योग गर्नुपर्छ। योगमा तपाईँको के मेसिन चाहिन्छ? आफूले एकपटक हामीले त्यो टेक्निक सिकाइदियो भने त्यसले लाइफ लङ आफै गर्न सक्छ, त्यसमा कुनै पनि मेसिनको जरुरी छैन र त्यो कहीँ कुनै सामग्री, कुनै साथी, कुनै कसैको आवश्यकता छैन। ऊ सेल्फ इन्डिपेन्डेन्ट हुन्छ र योगको टेक्निकहरूबाट नभएको फाइदा अरू कुनै पनि मेसिनको सहायताले अथवा अरू कुनै एक्सर्साइजले दिँदैन। योग भनेको सर्वोत्कृष्ट के अरे व्यायाम विधि हो, अथवा चाहिँ योगको एउटा पार्टलाई मात्रै व्यायाम भन्न सकिन्छ। योगका थुप्रै पार्टहरू छन् फेरि होइन, त्यसले त completely physical, mental, social, spiritual wellbeing गर्ने जुन सिस्टम छ भने त्यो योग नै हो हेर्नुहोस्। त्यस कारणले गर्दा हामीले योगलाई प्रमोट गरिरहेछौँ र योगिक एक्सर्साइजलाई प्रमोट गरिरहेछौँ भने हामीले मेसिन बेच्ने अथवा मेसिनलाई ल्याउने भन्ने कुरा त्यो चाहिँ एक किसिमको ठगी हो। मान्छेले एउटा व्यापार, त्यो मल्टिनेसनल कम्पनीहरूले चाहिँ एउटा नेपालमा व्यापार गरेको हो, त्यो नेटवर्क मार्केटिङको एउटा पार्ट जस्तै हो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि नेचुरोप्याथीमा चाहिँ मेसिन भिराउने अथवा कुनै मेडिसिन भिराउने भन्ने कुरा होइन। हामी जे कुरा गर्छौँ हस्पिटलभित्र गर्छौँ र उसले सर्टेन स्किलहरू सिक्छ, त्यो चाहिँ लाइफ लङ उसले युज गर्न सक्छ आफै। त्यो स्किल उसैसँग आउँछ, उसलाई कुनै पनि कुराको आवश्यकता पर्दैन।
सबैतिरबाट थाकिसकेपछि अन्तिममा चाहिँ अब त्यहाँ पनि जाइदिउँ न भनेर आउँछन् कि एउटा होप लिएर आउँछन् तपाईँहरूकोमा आउँदाखेरि?
हजुर, होइन, त्यसमा के छ भन्दाखेरि धेरै जसो बिरामीहरू चाहिँ अरू ठाउँमा पुगेरै आउनुहुन्छ र कतिपय बिरामीहरू अहिले चाहिँ के छ भने धेरैवटा बिरामीहरू उपचार गरिसकेपछि आफ्नो आफन्तलाई कसैलाई भयो भने आफ्नो अनुभव, मैले त्यहाँ गएर ठिक भएको थिएँ, त्यहाँ गएर एकपल्ट हेर्न त भन्ने किसिमको चाहिँ पनि केही पर्सेन्ट मान्छेहरू अहिले चाहिँ त्यस्तो आउन थालेको छ। सुरुको अवस्थामा हामीले जुन जतिखेर प्र्याक्टिस गर्न सुरु गऱ्यौँ त्यो बेलामा चाहिँ सुरुमा आउने बिरामीहरू एकदमै कम थियो। सबै ठाउँमा गएपछि विकल्प खोज्दै खोज्दै यहाँ पनि हुन्छ कि भनेर चाहिँ आउने किसिमको 90% चाहिँ त्यस्तो केसहरू थियो। तर अहिलेको केसमा हेर्दाखेरि कतिपय अब थुप्रै बिरामीहरूले प्राकृतिक चिकित्साबाट लाभ लिइसक्नुभयो होइन, उहाँहरूले आफ्नो अनुभवको आधारमा आफ्नो आफन्तहरू कसैलाई चिनेको मान्छेलाई भयो भने ए जा है भनेर र केही मान्छेहरू आउनुहुन्छ। तर अहिले पनि म बिरामीको साइकोलोजी यस्तो बुझ्छु कि हामी कहाँ सुरुमा आयो भने मान्छेले विश्वास गर्दैन हेर्नुहोस्। आएर चाहिँ यसो उपचार गर्यो, ए मालिस गरे पनि के हुन्छ, स्टिम बाथ लिएर के हुन्छ, अथवा त्यो मेसिन लगाएर यसो लगाएर के हुन्छ भन्ने किसिमको अहिले पनि धारणा कतिपय मान्छेमा छ। सुरुमा कोही मान्छे आइपुगेको छ भने कहिलेकाहीँ चाहिँ केही केसहरू के हुन्छ भने उनीहरू चाहिँ विश्वास नलागेर अन्त्य हस्पिटलमा पुग्छ पहिले होइन, सबै कुरा गरेपछि अनि पछि बल्ल रियलाइज गरेर ए यो त रहन्छ, यहीँ आउनुपर्ने छ भने त्यसरी पनि केही मान्छेहरू आउँछ। त्यहाँदेखि अधिकांश मान्छेहरू चाहिँ सबै ठाउँमा थाकेर नै एउटा यहाँ हुन्छ कि भन्ने एउटा आश लिएर आउने, तर उनको आशा चाहिँ निराशामा चाहिँ बदल्न दिन्न भएको छैन।
परिणत भएको छैन।
किनभने उनीहरूले चाहिँ जुन आशा लिएर आएको हुन्छ त्यो आशालाई हामीले चाहिँ सत्य साबित गरेका छौँ अहिलेसम्म।
नसर्ने रोग एकदमै बढ्दो छ नेपालमा, अघि तपाईँले भन्नुभयो।
हजुर,
के कस्ता रोगहरू एकदमै बढेका छन् अहिले?
अब अहिले हेर्नुभयो भने त नम्बर 1 त मुटुको समस्या नै हो हेर्नुहोस्। हार्ट डिजिज चाहिँ सबभन्दा ठुलो च्यालेन्ज हो र यो लाइफ थ्रेटनिङ एकाएक हुनसक्छ र कुनै बेला मान्छेको ज्यान जान सक्छ होइन। त्यसै गरी उच्च रक्तचाप हेर्नुहोस्, त्यो पनि अधिकांश मान्छेलाई अहिले युवा उसमा पनि उच्च रक्तचाप देखिरहेछ। त्यसै गरी उच्च रक्तचाप, मुटुको समस्या अनि डायबिटिज, अर्को मधुमेह पनि त्यत्तिकै चाहिँ बढिरहेछ हेर्नुहोस्। त्यसै गरी चाहिँ मोटोपनको समस्या केही मात्रामा छ र ती सबै समस्याको कारणले गर्दाखेरि अहिले प्यारालाइसिसको चाहिँ बिरामीहरू पनि धेरै देखिरहेको छ हेर्नुहोस्। एकदमै भर्खर यङ मान्छेहरू 30-35 वर्षको मान्छेहरू अहिले प्यारालाइसिस भएर ढलिरहेछ र एकपल्ट प्यारालाइसिस भएपछि त्यो मान्छे चाहिँ जिन्दगी उसको चाहिँ त्यत्तिकै जान्छ हेर्नुहोस् होइन। उसको चाहिँ के अरे पहिलाको अवस्थामा आउन एकदमै कम सम्भावना हुन्छ। त्यो कारण त्यो एउटा चाहिँ किसिमको रोगहरू बढिरहेको छन्। अर्कोतिर चाहिँ जस्तो पोस्चरको कारणले गर्दाखेरि हुने जस्तो ढाडको समस्या पनि म्याक्सिमम् अहिले चाहिँ ढाड च्यापिने होइन, कम्मर दुख्ने, गर्दन दुख्ने, किनभने हाम्रो जुन जुन लाइफस्टाइल छ हामी चाहिँ सेडेन्टरी लाइफस्टाइल अथवा बढी कम्प्युटरमा मोबाइलमा बढी चाहिँ चल्ने भएको कारणले गर्दा, कुर्सीमा बढी बस्ने भएको कारणले गर्दाखेरि अहिले चाहिँ ढाड र यो चाहिँ नेकको समस्या होइन पनि धेरै चाहिँ देखिरहेको छ। त्यसै गरी चाहिँ डिप्रेसन अर्को एउटा ठुलो एन्जाइटी र डिप्रेसन हेर्नुहोस् है, मान्छेमा चाहिँ यति इच्छा आकाङ्क्षाहरू धेरै बढिरहेछ र त्यो अनुसार उसले पाएन भने त्यसबाट उसले डिप्रेसनमा अथवा निराशापन हुने अथवा चाहिँ आत्तिने होइन, त्यस्तो किसिमको चाहिँ समस्याहरू पनि अहिले धेरै रूपमा चाहिँ बढिरहेको देख्छु
यी समस्याको सफल रूपमा प्राकृतिक चिकित्सा पद्धतिबाट उपचार हुन्छ।
एकदम। किनभने यसको अरू विकल्पै छैन हजुर। किनभने मान्छे ढिलो चाँडो यो समस्याहरूसँग किनभने पीडित छ भने ऊ प्राकृतिक चिकित्सामा आउनै पर्छ, यसको अरू कुनै विकल्प छैन। र त्यस कारणले गर्दा म आम जनसमुदायलाई के भन्न चाहन्छु भन्दाखेरि यस्तो समस्या देख्यो भने पहिले चाहिँ प्राकृतिकमा आउनुहोस्। यो विकल्प होइन कि सुरुमा प्राकृतिकमा आउनुहोस्, यसले भएन अथवा केही हामीले इन्भेस्टिगेसन गर्नु पऱ्यो भने हामी बरु एलोपेथी हस्पिटलमा हामी रेफर गर्छौँ, जानु पर्ला होइन। तर पहिलो चाहिँ विकल्प भनेको चाहिँ यो हुनुपर्छ। मान्छे सुरुमा साइड इफेक्ट कुनै पनि हुँदैन।
यसको कुनै साइड इफेक्ट हुँदैन।
प्राकृतिक उपचारमा यदि हामीले प्रपरली प्रयोग गऱ्यौँ भने कुनै पनि साइड इफेक्ट छैन। त्यस कारण यो कम्प्लिट रूपमा हानिरहित चिकित्सा विधि हो, कम्प्लिट रूपमा औषधिविहीन चिकित्सा पद्धति हो र पुरा सुरक्षित छ यो। र यसको चाहिँ इफेक्टिभनेसलाई हेर्नु भने अरू कुनै सिस्टमभन्दा चाहिँ सर्टेन रोगको लागि, म सबैलाई भन्दिनँ तर केही रोगको लागि चाहिँ एकदम इफेक्टिभ छ यो।
यस्तो खालको षट्कर्महरू स्वस्थ मान्छेले पनि गर्न मिल्दैन, रोग लागेपछि मात्रै गर्ने हो?
एकदम राम्रो क्वेसन उठाउनुभयो। प्राकृतिक चिकित्सा भनेको चाहिँ रोगीलाई मात्रै गर्ने विधि होइन यो। हेर्नुहोस्, हेल्दी मान्छेले पनि आफ्नो हेल्थ प्रमोसन गर्नको लागि र रोगबाट बच्नको लागि, प्रिभेन्टिभ एस्पेक्टको लागि पनि यसले त्यत्तिकै काम गर्छ। त्यस कारण स्वास्थ्यका चारवटा पाटाहरू छ कि, एउटा चाहिँ क्युरेटिभ, जो रोग लागेपछि गर्ने उपचार भयो, एउटा चाहिँ प्रिभेन्टिभ, रोग लाग्ने नदिने, अर्को प्रमोटिभ, जो हामी जुन कन्डिसनमा छौँ हेल्दी भनेर भन्छौँ तर योभन्दा पनि हामीले त हाम्रो हेल्थको स्तरलाई अझै बढाउन सक्छौँ, त्यो भनेको प्रमोटिभ। अर्को रिहेबिलिटेसन होइन, जुन चाहिँ रोग लागिसक्यो तर जतिसुकै उपचार गऱ्यो भने त्यो पहिलेको अवस्थामा आउँदैन, तर हामीले त्यसलाई के भने उसको लाइफलाई इजी र कम्फर्ट गराउने कुरा गर्छौँ, जस्तो प्यारालाइसिसको केसमा त्यो हुन्छ होइन। त्यस कारणले गर्दा यो चारवटा एस्पेक्टलाई नै त्यत्तिकै चाहिँ काम गर्ने विधि भनेको प्राकृतिक चिकित्सा नै हो होइन। यसमा हामीले चाहिँ रोग लागिसकेपछि उपचार गर्न सकिन्छ र हेल्दी मान्छेले रोगबाट बच्नको लागि र आफ्नो हेल्थको स्तर चाहिँ वृद्धि गर्नको लागि प्रिभेन्टिभ र प्रमोटिभ एस्पेक्टको लागि पनि यो प्राकृतिक चिकित्सा विधि त्यत्तिकै जरुरी छ। त्यस कारण हेल्दी मान्छे पनि हामी कहाँ आएर उपचार गर्न सक्नुहुन्छ र त्यो भनेको हेल्थ प्रमोसनको लागि हामी त्यसलाई चाहिँ बडी सर्भिसिङ भनेर भन्छौँ होइन। जसरी हामीले गाडीलाई सर्भिसिङ गर्छौँ टाइम टाइममा, कुनै प्रब्लम नआए पनि हामी सर्टेन किलोमिटर दौडेपछि अथवा सर्टेन टाइमपछि हामी गएर ग्यारेजमा जान्छौँ, त्यसको मोबिल फेर्नुपर्ने कि अथवा जनरल चेकअप केही गर्नुपर्ने हामी गर्छौँ होइन। त्यस कारणले गर्दा त्यसको चाहिँ प्रब्लम नआओस् र लङ रनमा जाओस् भनेर हामीले त्यो गरेको। त्यस्तै हाम्रो शरीरलाई हामीले कहिले पनि सर्भिसिङ गरेका छैनौँ। हामीले कहाँ त के छ भने हामीले शरीरलाई यति धेरै नेग्लेक्ट गरेका छौँ कि कुनै प्रब्लम नआउँदै हामी प्रमोसनको लागि जानुपर्ने ठाउँमा, मेन्टेन गर्नको लागि जानुपर्ने ठाउँमा हामी रोग लागिसके पनि सकेसम्म चाहिँ चलिरहेछ, हिँडिरहेको छु, अहिले त अझै थला परेको छैन होइन, कति दिनसम्म चल्छ हेरौँ, नसकेपछि बल्ल चाहिँ उपचार गरौँला भन्ने किसिमको मान्छेको मानसिकता छ। त्यस कारण त्यो एकदम गलत हो। हामीले हाम्रो बडीलाई पनि हामी जसरी चाहिँ गाडीलाई माया गरेका छौँ, जसरी हामीले टाइम टाइममा सर्भिसिङ गरेका छौँ, त्यसरी चाहिँ सर्भिसिङ गर्नु जरुरी छ र त्यो सर्भिसिङ गर्ने विधि चाहिँ प्राकृतिक चिकित्सामा छ होइन।
के के सर्भिस गर्नुहुन्छ? पेटको सफाइ, फोक्सोको सफाइ, के के हुन्छ?
र त्यसमा चाहिँ जम्मै हामीले इन्टरनल्ली सबै क्लिन गर्ने हो। हामी जस्तो चाहिँ रोग लाग्नको लागि चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टको कुरा गर्छौँ, इन्भाइरोमेन्टल पल्युसन भयो भने रोग लाग्छ भनेर भन्छौँ र अल्टिमेटली के भने एक्सटर्नल इन्भाइरोमेन्ट पल्युटेड भयो भने पनि हुने त इन्टरनल इन्भाइरोमेन्ट हो नि त। हामीले इन्टरनल इन्भाइरोमेन्ट कहिले पनि कुरा गरेका छैनौँ, सोचेको छैनौँ। त्यस कारणले गर्दा एक्सटर्नल इन्भाइरोमेन्टमा तपाईँको कम्प्लिट तपाईँको अधीनमा छैन। जस्तो काठमाडौँको पल्युसन यति धेरै छ, तपाईँले एक्लो व्यक्तिले चाहेर त्यो गर्न सक्नुहुन्छ र त्यसबाट बच्न सक्नुहुन्न। तर त्यो पल्युसन त भित्र गएपछि इन्टरनल इन्भाइरोमेन्टमा पल्युट गरे हो भने त्यसलाई निकाल्नको लागि, इन्टरनल इन्भाइरोमेन्टलाई क्लिन गर्नको लागि गर्ने विधि चाहिँ प्राकृतिक चिकित्सामा छ होइन। त्यस कारणले गर्दा यसमा सफा गर्ने भनेको तपाईँको पेट मात्रै होइन, हामीले हरेक सेलुलार लेभलसम्म हरेक कोष कोषमा गएर चाहिँ त्यसलाई टक्सिनहरू निकाल्न सक्छौँ, त्यहाँको पल्युटेन्टहरूलाई चाहिँ निकाल्न सक्छौँ र विजातीय पदार्थहरू जुन अनावश्यक चिजहरू त्यसलाई निकाल्न सक्छौँ। त्यसमा विधि छ होइन। जस्तो चाहिँ तपाईँको चाहिँ पेट सफा गर्नको लागि हामी होइन पानी पठाएर सफा गर्ने एनिमा भन्छौँ अथवा माथिबाट पानी खाएर निकाल्ने कुञ्जल भनेर भन्छौँ, जुन षट्कर्म अन्तर्गत आउँछ होइन। जस्तो नाक दिनदिनै हामी चाहिँ के धुवाँ धुलोबाट एक्सपोज भइरहेको छौँ, हाम्रो नाक सफा गर्नको लागि हामीले चाहिँ जलनेति भनेर भन्छ, नाकलाई चाहिँ पानी राखेर सफा गर्ने विधि छ होइन। त्यसै गरी जस्तो चाहिँ ब्लड सर्कुलेसन बढाउनको लागि मसाजको विधि छ होइन। र चाहिँ जस्तो के अरे पसिनाबाट चाहिँ विजातीभित्रको चाहिँ फोहोर निकाल्नको लागि स्टिम बाथको विधि छ। र तपाईँको भित्रको सेलमा चाहिँ डिपोजिट भएको अथवा फ्याटमा डिपोजिट भएको बसेको कतिपय टक्सिनहरू हुन्छ, त्यसलाई निकाल्नको लागि हामी चाहिँ उपवासको विधिहरू गर्छौँ होइन। तपाईँले जस्तो चाहिँ खाना नखाएर केही समय अथवा लिक्विड डाइटमा मात्रै बस्नुभयो भने शरीरको कम्प्लिट सिस्टमहरूले एउटा कुरा रेस्ट पाउँछ, इन्टरनल सिस्टमहरूले होइन। जस्तो डाइजेस्टिभ सिस्टमले तपाईँले अहिलेसम्म जन्मेदेखि खाइराख्नु भएको छ, कहिले पनि रेस्ट पाएको छैन होइन। त्यसलाई रेस्ट त जरुरी हुन्छ होला नि त होइन। त्यस कारण त्यो रेस्ट दिने र त्यसलाई कम्प्लिट क्लिन गर्ने विधि भनेको उपवास हो। उपवासमा हामीले चाहिँ यो पुरा मुखदेखि चाहिँ मलद्वारसम्मको चाहिँ सबै होइन ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याक्ट भनेर भनिन्छ, पाचन नली, त्यो सबैलाई कम्प्लिट सफा गर्छौँ, त्यसलाई कम्प्लिट रेस्ट दिन्छौँ। त्यसै गरी शरीरका अन्य अर्गानले पनि त्यसलाई चाहिँ रेस्ट गर्छ। त्यसै गरी चाहिँ स्पेसल डाइटहरू जस्तो चाहिँ फ्रुट र भेजिटेबल बेस्ड डाइट दियो भने त्यसमा प्रशस्त मात्रामा चाहिँ भिटामिनहरू, मिनरलहरू हुन्छ र एन्टिअक्सिडेन्ट भनेर भन्छ। जस्तो फ्री रेडिकल भनेर जुन शरीरमा चाहिँ सेलहरूलाई ड्यामेज गर्ने चाहिँ तत्त्व छ होइन, त्यसलाई चाहिँ न्युट्रलाइज गर्नको लागि, त्यसलाई क्लिन गर्नको लागि चाहिँ हामी चाहिँ एन्टिअक्सिडेन्ट चाहिँ सप्लिमेन्ट दिनुपर्ने हुन्छ र त्यो भनेको भिटामिन र मिनरलहरूमा पाउँछ।
त्यस कारणले गर्दा त्यो फास्टिङको अवस्थामा हामी चाहिँ फ्रुट र भेजिटेबल बेस्ड डाइट मात्रै दिइरहेको हुन्छौँ, जसले गर्दाखेरि सेलुलार लेभलमा गएर होइन फ्री रेडिकलहरूलाई चाहिँ न्युट्रलाइज गरेर चाहिँ एन्टिअक्सिडेन्टको काम गर्छ र शरीरलाई क्लिन गर्ने काम गर्छ। त्यस कारणले गर्दा एज अ होल बडीलाई पुरा ब्लडलाईदेखि लिएर हाम्रो डाइजेस्ट सिस्टमदेखि लिएर सबै अर्गानलाई चाहिँ क्लिन गर्ने सिस्टम छ नेचुरोप्याथीमा। त्यसलाई हामी बडी सर्भिसिङ भनेर भन्छौँ।
फोहोर तान्ने मेसिन भन्ने पनि बजारमा आएको छ नि, त्यसले फोहोर तान्छ?
त्यो चाहिँ भ्रम हो जस्तो लाग्छ मलाई, किनभने तपाईँको के के किसिमको मेसिन जसमा पानीमा राखेर इलेक्ट्रोलाइट राखेर चाहिँ के भने सर्टेन टाइम चलाएपछि त्यसको रङ बदलिन्छ भनेर भन्छ। त्यो चाहिँ के भन्दाखेरि त्यसमा कुनै साइन्टिफिक आधार छैन होइन। रङ बदलिँदैमा अथवा त्यो त कुनै केमिकल के अरे एक्सचेन्ज भएर पनि रङ बदलिन सक्छ। तपाईँ जस्तो के अरे स्याउलाई काटेर एकछिनपछि राख्नुहोस्, त्यो के हुन्छ, कालो हुन्छ। त्यसमा कुनै टक्सिन आएर चाहिँ त्यो तानेको त होइन, किनभने त्यसमा भएको चाहिँ जुन आइरन र चाहिँ अक्सिजनको चाहिँ अक्सिडेसन भएर त्यो कालो भएको हो होइन। त्यस्तै चाहिँ त्यो पानीमा चाहिँ सर्टेन केमिकलहरू चाहिँ इलेक्ट्रोलाइट पठाइदिने बित्तिकै, करेन्ट दिने बित्तिकै सर्टेन चाहिँ इलेक्ट्रोलाइट हुन्छ र त्यसको केमिकल के अरे रियाक्सन भएर चाहिँ त्यो रङ बदलिएको हो। र त्यो चाहिँ के भने ठ्याक्कै चाहिँ शरीरबाट चाहिँ त्यसरी चाहिँ कुनै टक्सिन चाहिँ तानेको त्यो होइन। त्यो के मान्छेलाई एउटा व्यापार गर्ने चाहिँ ऊ मात्रै हो जस्तो लाग्छ मलाई। त्यसको कुनै साइन्टिफिक आधार मैले देखेको छैन अहिलेसम्म।
तर व्यापक चलेको छ नि त यो, एकदमै मान्छेहरूको भिड छ, मेसिनहरू आइरहेछन्।
होइन, यो चल्ने कुरा चाहिँ फरक कुरा छ कि मान्छेले कसरी मार्केटिङ गरेर चाहिँ व्यापार गर्यो भन्ने कुरा हो, तर त्यो लङ टर्म त्यस्तो कुराहरू चल्दैन। तपाईँ हेर्नुभयो भने मार्केटमा त्यस्ता कुराहरू जति छन्, एक टाइम सर आउँछ, मान्छे एकदम भिड लाग्छ र सर्टेन टाइमपछि त्यो फेरि के भन्छ भन्दाखेरि फेजर भएर जान्छ होइन। त्यस कारण यस्ता चाहिँ मेसिनहरू भनेको कि सर्टेन टाइम आउँछ, मान्छेले मार्केटिङ गर्छ, तर लङ टर्म टिक्दैन, किनभने त्यो भनेको एक किसिमको मान्छेले रिजल्ट त लिनु पऱ्यो नि त होइन। सस्टेन हुनको लागि लामो समय सस्टेन हुनको लागि रिजल्ट दिनुपर्छ, तर त्यो के मान्छेले बिस्तारै बुझ्छ कि यो केही पनि रहेछ भनेर होइन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ आउने जाने भइरहेको छ यस्तो कुराहरू।
धेरै कुराहरू छन्, प्याड छ, पसिना आएर चाहिँ पेट घट्छ भन्ने चाहिँ बान्ने त्यो के छ, धेरै कुराहरू छन् है।
हजुर हजुर, होइन, त्यसमा थुप्रै कुराहरू छन्। त्यसमा चाहिँ हामीले के हो भने कतिपय कुराहरू केही हदसम्म सत्य पनि हुन् होइन, त्यो सबै कम्प्लिट सबै नकारात्मक हुन् अथवा चाहिँ त्यो काम लाग्ने कुरा होइनन् भन्ने चाहिँ छैन। तर त्यस्ता विधिहरू जे छन् त्यसमा चाहिँ एक्जागरेसन भन्छ नि, बढाइ चढाइ चाहिँ बढी हुन्छ। त्यसले काम नगरे होइन, काम गर्छ, सर्टेन कुरा चाहिँ त्यसमा फ्याक्ट छ, तर के भने त्यसलाई चाहिँ सानो हामीले 5% काम गर्छ, त्यसलाई 100% चाहिँ हामीले चाहिँ के त्यसलाई व्याख्या गरेका हुन्छ कि। त्यस कारणले गर्दाखेरि त्यो सबै गलत भन्ने होइन, तर त्यही पनि कस्तो मान्छेले प्रयोग गर्यो भन्ने कुरा इम्पोर्टेन्ट कुरा हुन्छ होइन। जस्तो चाहिँ त्यही मेसिन चाहिँ यदि चाहिँ त्यसमा केही सत्यता छ, साइन्टिफिक बेसिस छ भने त्यसलाई अब कस्तो मान्छेले युज गर्यो भन्ने कुरा पनि हो होइन, कसले युज गरिरहेछ होइन, त्यो प्रयोग गर्ने मान्छे यदि क्वालिफाइड हो कि होइन, होइन, लाइसेन्स प्राप्त मान्छे हो कि होइन, अथवा त्यो गर्ने संस्था चाहिँ लाइसेन्स प्राप्त हो कि होइन, त्यो पनि हामीले चाहिँ पब्लिकले बुझ्नु जरुरी छ कि हामी कुनै ठाउँमा गएर यदि उपचार गर्न जान्छौँ भने त्यहाँ काम गर्ने चाहिँ मेन पावर यदि रजिस्टर छ कि छैन, त्यो पब्लिकलाई चाहिँ अथवा बिरामीलाई चाहिँ सोध्ने अधिकार छ, तपाईँ कहाँ रजिस्टर हुनुहुन्छ होइन, र त्यो जसले चाहिँ सेवा प्रदान गरिरहेको छ त्यो संस्था चाहिँ दर्ता छ कि छैन, तपाईँ कहाँ दर्ता हुन्छ तथा दर्ता गरेको प्रमाणपत्र चाहिँ राख्नुपर्ने भन्ने नियम छ। र त्यो यदि पब्लिकले त्यसरी बुझ्न थाल्यो र त्यसरी क्वेसन गर्न थाल्यो भने त्यस्ता चाहिँ ठगी गर्ने जुन सङ्घ संस्थाहरू छन् अथवा व्यक्तिहरू छन् त्यो आफै साइड लिएर जान्छन्। नत्र भने अहिले मान्छेले त के भन्दाखेरि एउटा मान्छे विज्ञापनको पछि लाग्छ हेर्नुहोस् होइन, विज्ञापनमा ग्यारेन्टी साथ ठिक गर्छु भनेर भन्यो भने त्यो मान्छे पछि लाग्ने हुन्छ। अर्को कुरो चाहिँ अब ठुल्ठुलो दाबीहरू, ग्यारेन्टी साथ फल्नु रोगहरू ठिक पार्छ, किन मेडिकल साइन्समा कोही पनि ग्यारेन्टी भन्ने कुरा त हुँदैन होइन, कसले पनि ग्यारेन्टी लिन सक्दैन। तर त्यस्ता व्यक्तिहरू, त्यस्ता सङ्घ संस्थाहरू जसले छन् ग्यारेन्टी साथ ठिक पारेर भन्छु, ती भनेका चाहिँ फ्रड हुन्, ती भनेको क्वाक हुन् होइन। जसले चाहिँ ग्यारेन्टी साथ ठिक पार्छु र पैसा नभए पैसा फिर्ता भनेर क्लेम गर्छ नि, त्यो संस्थाको पछाडि हामी चाहिँ लाग्नु हुँदैन। तर पब्लिकले चाहिँ त्यो कुरा बुझ्नु जरुरी छ।
तपाईँहरू यो क्षेत्रमा लामो समयदेखि काम गरिराख्नु भएको छ, यसमा विकृतिहरू पनि छन्, यसका सम्भावना पनि छन्, राम्रा पक्ष पनि छन् होइन।
हजुर हजुर हजुर,
आम जनतामा चाहिँ किन यसलाई चाहिँ तपाईँले अलि अवेर गराउने खालका कार्यक्रमहरू लानुहुन्न?
अनि यसमा के छ भने अब हामीले आफ्नो क्षेत्रबाट आफ्नो प्राइभेट गर्ने कुरा गरिरहेको छौँ, तर त्यसमा चाहिँ हामी एक्लैले सम्भव
संस्था छ नि त तपाईँहरूको एसोसिएसन छ।
होइन। संस्था भने पनि त्यो के भने हामीले चाहिँ कसैलाई कारवाही गर्ने अथोराइज संस्था होइन। प्राइभेट सेक्टर भनेको त्यो होइन, त्यो भनेको गभर्मेन्ट, त्यसको चाहिँ फाइनल अथोरिटी भनेको गभर्मेन्टसँग मात्रै छ, जसले चाहिँ कारवाही गर्न सकोस् यस्ता व्यक्तिलाई। हामीले भनेको एउटा चाहिँ एवेरनेस क्रिएट गर्ने कुरा हो र अर्को कुरा चाहिँ गभर्मेन्टलाई यस्तो यस्तो छ है घचघच्याउने कुरा हो होइन। तर के भने तपाईँ देख्नु भएकै छ हाम्रो चाहिँ सरकार होइन, त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो कुराहरू इफेक्टिभ रूपमा हुन सकेको छैन। तर हुनुपर्ने चाहिँ र त्यो फाइनल कारवाही गर्ने अधिकार भनेको चाहिँ गभर्मेन्टलाई मात्रै छ। हामी प्राइभेट हामी जस्तो सङ्घ संस्थालाई अथवा व्यक्तिलाई चाहिँ त्यसको कुनै बारेमा छ हामीले एवेरनेस क्रिएट गर्न सक्छौँ, हामीले गभर्मेन्टलाई चाहिँ गर्न सक्छौँ र त्यो काम हाम्रो आफ्नो लेभलबाट चाहिँ हामीले गरिरहेकै छौँ। जस्तो यो सिस्टम चाहिँ अहिले जुन प्राइभेट सेक्टरबाट चाहिँ एउटा बढिरहेको सिस्टम छ र धेरै चाहिँ के अरे व्यक्तिहरू अथवा चाहिँ रोगीहरूले यसलाई उपयोग गरिराख्नु भएको छ। तर अझै पनि यसलाई चाहिँ प्रभावकारी र सजिलो गरी चाहिँ सेवा दिनको लागि अथवा सस्तोमा सेवा दिनको लागि चाहिँ राज्यले नै यसमा लगानी गर्नुपर्ने हुन्छ र राज्यबाटै प्राकृतिक चिकित्साका अस्पतालहरू सुरु गरेर यसको सेवा दिन सक्यो भने मात्रै हामीले चाहिँ सर्वसुलभ रूपमा र सस्तो र प्रभावी रूपमा चाहिँ जनतालाई चाहिँ सेवा दिन सक्छौँ। खालि प्राइभेट सेक्टरले मात्रै गर्न सक्दैन। त्यो कारणले गर्दा म सरकारसँग चाहिँ के भन्दाखेरि प्राकृतिक चिकित्सामा पनि आवश्यक नीति चाहिँ बनिरहेको छ र त्यसलाई लागू गर्नलाई चाहिँ पहल गर्नुपर्छ भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु।
यसलाई स्थानीय तहसम्म पुर्याउनु त कठिनाइ छ है।
स्थानीय तहसम्म पुर्याउनलाई अहिलेलाई नै कठिनाइ छ, किनभने अहिलेसम्म हामीसँग मेन पावर पनि छैन, होइन? किनभने हामीसँग अहिले सर्टेन मेन पावर छ र हामी चाहिँ देशमै चाहिँ जबसम्म जनशक्ति उत्पादनको लागि चाहिँ पठन पाठन गर्न सक्दैनौँ तबसम्म चाहिँ यो सम्भव छैन। तर पनि के भने अहिलेदेखि नै त्यो सोच बनाएर अहिले चाहिँ कम्ती पनि केन्द्रीय लेभलमा केन्द्रीय स्तरको अस्पताल र प्रादेशिक स्तरमा चाहिँ प्रदेशको स्तरको चाहिँ अस्पताल चाहिँ मात्रै बनाउन सक्यो भने पनि धेरै हदसम्म चाहिँ हामीले सेवा दिन सक्छौँ र बिस्तारै हामीले चाहिँ स्थानीय तहसम्म लानलाई चाहिँ जनशक्ति पनि सँगसँगै उत्पादन गर्नुपर्ने देखिन्छ।
छिमेकी राष्ट्र भारतमा सरकारले यस्ता खालको पद्धतिहरूलाई चाहिँ प्रमोट गरेको छ।
इन्डियाको यसमा हेर्नुभयो भने त धेरै नै प्रमोट गरेको छ। अहिले चाहिँ मोदी सरकार आइसकेपछि त उहाँले यति धेरै चाहिँ नेचुरोप्याथी युगमा चाहिँ लगानी गर्नुभएको छ र त्यहाँका केही स्टेटहरूमा त हरेक गभर्मेन्ट चाहिँ लेभलमा र गाउँपालिकासम्मै नेचुरोप्याथीको सेन्टरहरू चाहिँ खोलिसकेको अवस्था छ। तपाईँ इन्डियामा हेर्नु, साउथ इन्डियामा हेर्नुभयो भने तपाईँ कर्नाटकमा, केरलामा अथवा आन्ध्रामा, तमिलनाडुमा हेर्नुभयो भने हरेक गाउँपालिकासम्ममा तपाईँको चाहिँ प्राकृतिक चिकित्साको क्लिनिकहरू चाहिँ खुलेको छ, गभर्मेन्ट जबहरू छ र देशव्यापी रूपमा नै चाहिँ मोदी सरकारले यसलाई चाहिँ धेरै नै प्रमोट गरिरहेको अवस्था छ।
हुन्छ, यहाँको समय र यहाँको विज्ञताको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, यहाँलाई पनि धन्यवाद। यो समय यहाँले चाहिँ मलाई के अरे यो अवसर प्रदान गर्नुभयो र मेरा कुरा राख्नको लागि चाहिँ यहाँलाई पनि धन्यवाद।
हुन्छ हुन्छ।
हस्।
दर्शकवृन्द, आज हामीले डाक्टर जनक बहादुर बस्नेतसँग नेचुरोप्याथी अथवा प्राकृतिक उपचार विधिको बारेमा कुराकानी गऱ्यौँ। यसका सम्भावनाहरू, यसका उपचार विधिहरू, के कस्ता रोगीहरूले यसबाट चाहिँ फाइदा लिनुहुन्छ भन्ने विषयमा कुराकानी गर्दैथ्यौँ। अर्को पटक भने हामी स्वास्थ्यको अर्को विषयमा अर्का विज्ञसँग कुराकानी गर्न अवश्य उपस्थित हुनेछौँ। तबसम्म हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
Like Nepal.com, leading the Nepalese entertainment.